यो चाहिँ हामी जन्मेको ठाउँ मोरङको पथरी शनेश्वर नगर 9 ट्याक्क यो डाँस खोला भन्छ हामी यसलाई। उता देखिएको यो डाँस खोलाभन्दा पूर्व देखिएको चाहिँ हाम्रो जग्गा जमिन हो। ट्याक्क हेर्नुहोस्, यो बगर हो, यो डाँस खोलाभन्दा पश्चिम हो। योभन्दा पछाडि चाहिँ जङ नर्सरी छ हाम्रो, सामुदायिक वन के भन्छ त्यसलाई। र माथि हेर्नुभयो भने यो खोलाको लागि पुल बनाएको छ, यो पर माथि नर्सरी कटर अहिले पनि जग्गा गाउँ छ त्यहाँ जानको लागि चाहिँ। तर म अहिलेसम्म त्यहाँ गएको छुइनँ फेरि। अब तपाईँलाई यो काजी भ्लग्स मेरो गाउँबाट हो। म छु अहिले पथरी शनेश्वर 9को मेरो जन्मिया ठाउँमा। यही हो, यो खोलाको यो बगर छ जहाँ यहाँ हामी चाहिँ एकदम पौडी खेलेर यहीँ हुर्किया मान्छे हामी। हामी सबै दाजुभाइ नै हो, दाजुभाइ दिदीबहिनी हामी जति पनि छौँ यहीँ जन्मेर अहिले काम अर्न चाहिँ भनेर हामी काठमाडौँतिर छौँ अहिले। तर हामी जन्मेको भनेको पथरी शनेश्वर 9 यही हो, यही ठाउँमा हो। यही ठाउँमा हुर्किवरी हामी ठुलो भइवरी अहिले चाहिँ काठमाडौँतिर व्यापार व्यवसाय गर्छौँ। म चाहिँ घर कहाँ हो भन्दा झापा भनिदिन्छु, तर झापा होइन, झापाको मोरङबाट हो हामी, झापा छेउबाट भनौँ न। हेर्नुहोस् त कस्तो राम्रो खोला छ, पानी हेर्नुहोस्, पानी हेर्न सकिन्छ यहाँ, अनि बवाल छ। म चाहिँ अघि उताबाट आएदेखि त्यहाँ हाम्रो चाहिँ भनेको ठ्याक्क सिमानामा हेर्नुहोस् त, काजी भ्लग्समा चाहिँ हामी छौँ सिमानामा। यो चाहिँ मेरो यहाँबाट सिमाना पर्छ, तपाईँलाई म देखाइदिन्छु। यो चाहिँ मेरो सिमाना हो। यो हाम्रो फेरि योभन्दा तल, यसलाई तल यतापट्टि अर्कै हो। यो ग्राउन्डमा म दिनमा 50 राउन्ड लाउँथेँ ठ्याक्कै। डाँस खोलाभन्दा पश्चिम उता एउटा सामुदायिक वन छ, राउन्ड लाउने भान्जाको साथमा। र मैले त्यति बेला अब रेन्डमली समथिङ 2200 चोटिको त्यो चाहिँ मैले के भन्छ त्यसलाई सेटअप भन्छ नि, त्यो गरेको मसँग भिडियो छ, त्यो पनि कुनै दिन म युट्युबमा डाल्छु, त्यसको पनि प्रतीक्षा गर्नु होला। अब यो हाम्रो फुटबल अब यो पनि, यो चाहिँ अब पोल भन्छ क्या हाम्रो यसलाई। घरमा देखाइदिउँ भने घर चाहिँ देखिँदैन क्या, सबै रुख बिरुवाले हाम्रो घर हुँदो रहेछ यार। लिची सिची सेक्दो रहेछ। देखिन अर्को कहाँबाट देखिन्छ हेर्नुहोस्। तपाईँहरू पनि ट्याक्क स्वर्ग हेर्न मन छ भने हाम्रो गाउँ आउनुहोस् हेर्नुहोस्। हामीलाई पुरै बाँसघारी पनि हामी पुरै धान रोप्थ्यौँ। अहिले त्यहाँ मान्छे चाहिँ मोबाइल बेच्न थालेपछि कसले रोप्ने धान, त्यही भएर हामी मोबाइल रोप्छौँ अहिले। धान चाहिँ बाबाआमाले रोप्नुहुन्छ, तर एकचोटि मकै रोप्ने पनि गरिरहेको थियो। मकैको हेर्नु न यहाँ पुरै समस्या आएछ, किनकि पानी बढी पर्दैछ। पानी परेपछि त मकै सोकै सब गयो। र यो आफ्नो मान्छेको जग्गा पर्छ। एउटा यहाँ यो सिमाना हो, यो सिमानाको आली होइन भने प्रायः प्रायः धेरै चिज चाहिँ हामी थोरै मात्रै हाम्रो चाहिँ यहाँ मान्छेको साथमा पर्छ, कि बाटै पर्छ कि खोलै पर्छ। यो हाम्रो मकै हेर्ने गाइज भनेपछि मकै चाहिँ फलेन एकचोटि, पानीले सब डुबाएको छ। मकै भन्ने कुरो गाईलाई मात्रै भनेको, मान्छेलाई नहुने भयो भन्ने कुरो आएछ। मकै बारे यसरी पानी परेपछि कहाँबाट फल्छ मकै? यो ठ्याक्क यो भित्रभित्र चाहिँ अरूको हो। र हाम्रो बाले चाहिँ ठ्याक्क हेर्ने के रोप्नु भएको छ, यो कदम सदम त उसो उम्रिहाल्छ, बुहारी झार भन्ने हो। ट्याक्क यसो गऱ्यो भने लजाउँछ, कसैले लजाउँदै झार भन्छन्, कसैले बुहारी झार भन्छन्। अब यसलाई चाहिँ हामी कसरी खान्छौँ भन्ने कुरो। म आफ्नै एरियामा परौँ, पाँचजनालाई बाले कटाउने बनाऊ होला। मकैको सत्यनाश, किनकि पानी परेपछि मकै हुँदैन। यो चाहिँ हाम्रो खेतको बिचबिचमा हो। काजी भ्लग्सहरू साथीहरू, यो त हाम्रो कदमको रुख भन्छ यसलाई। अब यहाँ हाम्रो बाले रोपेको टिक्का रुख छ नि एउटा, आँप पनि छ। यो चाहिँ टिक भन्छौँ हामी यसलाई। यो छाँटेर एकदम राम्रो बनाउँछ। मैला मलको रूपमा तोरी त हाम्रो टन्नै हुन्छ, तोरीको भयो। अब त्यो अघि हाम्रो घर त्यहाँ पर माताजीको लुगा ठाउँ सुकाएको ठाउँ हो। यता घर चाहिँ नदेखिँदो रहेछ। हामी के के रोप्छौँ, धान पनि छ। धान हेर्नु गाइस, धान घर, यो हाम्रो धान। गाउँ आइराख्ने कारण त्यसैले साथीहरू भिडियो हेर्नुहोस्, ट्याग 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 like गर्नुहोस्। म युट्युबमा हालिदिन्छु। ए युट्युब हो क्या, काजी भ्लग्स बोले त Basnet Kaji vlogs, Bharat trade private limited. हामी मोबाइल सोबाइल सबै इलेक्ट्रोनिक सामान बेच्छौँ, फलो पनि गर्नुहोस्। ट्याक्क तपाईँलाई म हाम्रो गाउँ यही हो। हाम्रो गाउँ कहाँ छ अरे? मोरङको पथरी शनिश्चरी 9 नगरपालिकामा पर्छ। हाम्रो चाहिँ घर डाँडामा छ। हेर्नुहोस् यो बाटोले ट्याक्क समथर तराई भयो भने हाम्रो गाउँमा चाहिँ डाँडै पर्छ क्या। भोलि त काजी भ्लग्स हेरौँ साथीहरू। र यो गुवालीबाट देखिएको परसम्मको चाहिँ हाम्रो यो त्यो जग्गा पनि धान देखिएकोसम्म चाहिँ हाम्रो यो ट्याक्क। अब यही यति भोलि त काजी भ्लग्समा हाम्रो गाउँ भनेको यस्तो छ। यो हाम्रो गाउँ ट्याक्क ट्याक्क आउँछ हाम्रो घर। अरू भिनाजु के छ खबर? आराम कुशल? अब हेर्नुहोस् हामी चाहिँ के के छ यो सब कुरो हुन्छ यहाँ। आँप, लिची, फलफुल। यही हो हाम्रो घर चाहिँ। ल साथीहरू